अग्नि खबर नेपाल, हरेक पल ताजा अपडेटको लागि सब्स्क्राइब गर्नुहोस्। थुप्रै नेपाली चलचित्रमा अभिनय गरेकी वरिष्ठ कलाकार सुभद्रा अधिकारीको निधन भएको छ। 73 वर्षीय अधिकारीको शनिबार बिहान 8 बजेतिर आफ्नो निवास डल्लुमा निधन भएको हो। पारिवारिक स्रोतलाई उद्धृत गर्दै चलचित्र नेपाल कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्काले जानकारी दिए। उनी लामो समयदेखि दमको रोगी थिइन्। विक्रम सम्वत 2003 सालमा काठमाडौँको असनमा जन्मिएकी अधिकारीले कलाकारितामा नै आफ्नो जीवन अर्पण गरेकी थिइन्। उनले 5 वर्षको उमेरमै सरस्वती सदन क्याम्पसमा शास्त्रीय नृत्य गरेकी थिइन्। 6 वर्षको उमेरमा नेवारी नाटक कचिमचा काँचो माटोबाट उनले अभिनय यात्रा सुरु गरेको थियो। उनका श्रीमान नाट्य कलाकार कृष्ण अधिकारीको यसअघि नै निधन भइसकेको छ। अधिकारीको आजै पशुपति आर्यघाटमा दाह संस्कार हुने बताएको छ। उनको श्रद्धाञ्जली तथा अन्त्येष्टि आज 1 बजेदेखि 3 बजेसम्म पशुपति आर्यघाटमा हुने भएकोले सबैलाई उपस्थितिको लागि नेपाली चलचित्र कलाकार सङ्घले आह्वान गरेको छ। कलाकार सुभद्रा अधिकारीलाई हाम्रो तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हस्त दर्शकवृन्द, एकदमै दुःखपूर्ण समाचारलाई हामीले लिएर आएको थियौँ। धन्यवाद।